गङ्गाजलको सानिध्यमा जानुभएको भन्नुहुन्छ। यसमध्येमा भारतवर्ष पुण्यभूमि तातो सबभन्दा प्रसिद्ध। त्यो भारतवर्ष पुण्यभूमिभन्दा अलि परको क्षेत्रको नाम इलाहाबाद भन्ने क्षेत्र। इलाहाबाद कहाँ पर्दो रहेछ भन्दाखेरि चाइनामा इलाहाबाद भन्दो क्षेत्र। यहाँ चाहिँ विशेष भगवानको ध्यान गर्ने, भगवान परमात्मा ओंकार स्वरूपको ध्यान गर्नुहुन्छ, जुन मन्त्र सुन्नाले पनि पुण्य हुन्छ भनेर ध्यान गरेर सुन्नुहोस्। ओम नमो भगवते महापुरुषाय करोड संख्या लिङ्गाय ओंकार नमः यहाँको मूल मन्त्र मानिन्छ। योभन्दा उतापट्टि भरतसभा भन्ने खण्डमा वज्राश्व देवताले ध्यान गरेका छन्। ओम नमो भगवते धर्मयात विश्वनाय भनिकन धर्म स्वरूप प्रभुको ध्यान गरिन्छ। अनि वर्ष खण्डमा चाहिँ भगवान नरसिंहको ध्यान गरिन्छ। ओम नमो भगवते नरसिंहाय भनिकन प्रहलाद आदि गरेर भक्तले ध्यान गरेका छन्। यसै गरी केतुमाल खण्डमा भगवान परमात्माको स्वयं श्रीकृष्ण भगवानको ध्यान गरिन्छ। ओम राम ह्रीं ओम नमो भगवते ऋषिकेशाय। रम्दै खण्डमा महामती प्रभुको ध्यान गरिन्छ। मत्स्य अवतार जलमा गएका प्रभुले जलमा पौड्दाखेरि भगवान वासुदेवले मलाई रक्षा गरून् भनिकन पौडी खेल्दाखेरि मूल मुख्य मन्त्र मानिन्छ। ध्यान गरेर सुन्नुहोस् है त। ओम नमो भगवते मुख्यतमाय नमो प्राणदेवी बाबलाय सहसाय महामोक्षाय नमो। त्यो मन्त्र उच्चारण गर्यो भने गोहीले पनि खाँदैन, पानीमा डुब्दा पनि डुब्दैन। ओम नमो भगवते मुख्यतमाय नमो सत्वाय प्राणदेवी सहज बलाय महामोक्षाय नमो यहाँको मूल मन्त्र। हिरण्यमय खण्डमा चाहिँ भगवान परमात्मा ओंकार स्वरूपका कुर्मावतार भगवानको ध्यान गरिन्छ। ओम नमो भगवते रघुवराय नमो वसने नमो पुण्य नमो वसनाय नमो इति भनिकन प्रभुको ध्यान गरिन्छ। उत्तरेश्वर खण्डमा एकै पुरुष भगवान परमात्माको ध्यान गरिन्छ। ओम नमो भगवते मन्त्र लिङ्गाय लिङ्गाय नमस्ते। अनि भारतवर्षमा विशेष कृष्ण अर्जुनको ध्यान हुन्छ, त्यही भएर नेपालमा कृष्णको ध्यान गरिन्छ। त्यसमा ओम नमो भगवते ऋषिकेश्वराय नरनारायण नरनारायण कृष्ण अर्जुन नरनारायण प्रमुख स्वरूपी नमेति। केतुमाल खण्डमा चाहिँ भगवान परमात्मा रामको ध्यान गरिन्छ। यहाँको मूल मन्त्र राम रमे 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 रामे मनोरमे सहस्रनाम चातुर्य राम नाम बराबरे। यस शक्तिबाट भगवान परमात्मा रामको ध्यान गरिन्छ। जय राम राम नाम जपेर पार तरने हो।
राम नाम जपेर पार तरने हो।
जे जिन्दगीको फर्किन कहिले मर्ने हो।
राम नाम जपेर पार
त्यस पछाडि गएर कुश, अनि क्रौञ्च, अनि शाक, अनि पुष्कर, जम्मा 7 द्वीप मानिन्छ। जम्मू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर, हरेक द्वीपमा चारवटा विशेष विशेष खण्डहरू छन् भनेपछि त्यही भएर पृथ्वीको विस्तृत संरचना भएको छ। अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा राजा परीक्षितलाई सुन्दै समय आउने अध्यायबाट अब ब्रह्माण्डको बारेमा सूर्य सोलर सिस्टम भन्छ नि, यो सौर्य प्रणाली, सूर्य ग्रह नक्षत्र प्रणाली समस्त ब्रह्माण्डको बारेमा सारांश ज्ञान दिँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
भागवत महापुराणको जय, कृष्णचन्द्र भगवानको जय।
समाधान भक्त सज्जन, वास्तवमा हामी नेपाल छोडेर यहाँ बसेका हाम्रो समस्त प्रवासी नेपालीहरू हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो मान्यता, हाम्रो आत्मपहिचानको लागि दत्तचित्त भएर लागिरहेका छौँ। यसै बिचमा पहिलोपल्ट, वास्तवमा पहिलोपल्ट नै भन्छु म, विशेष त इन्डियन कन्टिनेन्टल नेपाल लगायत विशेष त हामी हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूको मेरो विचारमा पहिलोपल्ट अमेरिकामा आएर यस्तो विशाल सप्ताह हुँदैछ। सबभन्दा ठुलो कुरो हाम्रो गौरवको विषय यही हो। हामी सात समुद्र पार गरेर आएर पनि यहाँ बसेर हामीले बिहान बेलुकाको लागि आफ्नो छात्राको लागि विशेष काम गरेर भने पनि आफ्नो संस्कृतिको लागि, आफ्नो धर्मको लागि दत्तचित्त भएर यो सतत प्रयासमा लाग्नु सबभन्दा ठुलो विषय यही हो। यहाँहरू म हार्दिक साधुवाद व्यक्त गर्दै रिजोर्ट लेक्चिङ सोसाइटी न्युयोर्कबाट सञ्चालन भइरहेको यस यज्ञ, जसको अगुवाईमा सञ्चालन भएको यस यज्ञ, जसले यहाँ एउटा कल्चरल सेन्टर बनाउने र दुर्गा मन्दिर बनाउने, जहाँ पार्टी गर्न मिल्ने, जहाँ भोज भतेर गर्न मिल्ने, जहाँ हरेक खालका चाहिँ शुभ अशुभ कार्य गर्न मिल्ने, जहाँ पुस्तकालय बनाउन मिल्ने, जहाँ नेपालको लागि सङ्ग्रहालय बनाउन मिल्ने, एउटै भवनमा धेरै बहुआयामिक काम गर्न मिल्ने, बहुउद्देश्य काम गर्न मिल्ने, बहुआयामिक प्रयोजनको लागि काम गर्न मिल्ने, बहुमुखी प्रयोजनको लागि काम गर्न मिल्ने एउटा भवन निर्माण गर्ने भनिकन सञ्चालन भएको यज्ञ जो हाम्रो वास्तवमा नेपाली मात्रको यज्ञ हो, नेपाली पहिचानको यज्ञ हो, नेपाली भाषाको, नेपाली संस्कृतिको, नेपाली मान्यताको, नेपाली वेशभूषाको यज्ञ हो। यस यज्ञलाई पूर्ण फलिभूत गर्नको लागि आफ्नो मनबाट मन वचन कर्मले यहाँहरू सबैबाट सहयोग मिलेकै छ। यस बिचमा हामीसित तेस्रो दिनमा दान दातव्यबाट धोका गर्दै हुनुहुन्छ र महापुर सन्नी साईबाट $151 दान भएको छ। ताली दिनुहोस्। उहाँको सुस्वास्थ्य दीर्घायुको निम्ति प्रगति होस्। मिठो थापा स्वर्गीय ससुरा डम्बर बहादुर सासु नेत्र कुमारी तथा गोमा थापाको सम्झनामा भक्तपुर कटौजीबाट $1001 दान भएको छ। धन्यवाद। उहाँको सकारात्मक दान हुनुभएको राशि अमृत उल्लक रिजोर्ट न्युयोर्कबाट यसैमा $1001 दान गर्नुभएको छ। धन्यवाद। उहाँको सुस्वास्थ्य दीर्घायु प्रगति उन्नति समृद्धि जय होस्। अमृत उल्लक सम्मानको लागि ताली दिउँ। दान